श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरमम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। माता रामो मत्पिता रामचन्द्रः स्वामी रामो मत्सखा रामचन्द्र। सर्वस्वं मे रामचन्द्रो दयालु नान्यं जाने नैव जाने न जाने। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं त्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालिनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सद्गुरुदेव भगवानको, रामचन्द्र भगवानको, यज्ञपुरुष भगवानको, आजको आनन्दको। अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक साक्षात् मर्यादा पुरुषोत्तम श्रीराम भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप लीला कथा गुणानुवादहरूको व्याख्याकृत यस वाल्मीकि रामायण अन्तर्गतको श्रीराम कथा श्रवण गर्नको निम्ति पाल्नुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, सम्मान एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। सबैले भन्नुहोस् जय श्रीराम, जय हनुमान,
जय श्री जय हनुमान।
त्यसै गरेर परमपूज्य उपबाजा गुरु, कला र गल्याका धनी परमादरणीय कलाकारज्यूहरू, आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक सम्बोधन अर्पण गर्दै आउनुहोस् एउटा सुन्दर भजनबाट।
कथालाई प्रारम्भ गरौँ। गोविन्द बोलो हरि गोपाल बोलो,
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 राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो।
जय हो।
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द बोलो, हे राधा रमण हरि गोपाल बोलो, हे राधा रमण हरि गोपाल बोलो, हे गोविन्द बोलो हरि गोपाल बोलो, हे गोविन्द बोलो हरि गोपाल बोलो, हे राधा रमण हरि गोपाल बोल। सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम। हरि ओम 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 हरि ओम।
जय बोलो गोविन्द भगवानको गोपाल भगवानको सीताराम भगवानको
जय हो, जय जय हो, जय जय हो।
अब हिजोको कथा सत्रमा भगवान राम र लक्ष्मण साथैमा भाउजू, लक्ष्मणकी भाउजू सीताकी पत्नी, राम लक्ष्मण र सीता भएर जानुभएको वनवास 14 वर्षको लागि वनवास हो कि होइन? हो। हिजो आइयो आइएन कथा सुन्न? हिजो आएको हो होइन भने आज जे सुनिन्छ त्यही जानौँ। आज नआएकालाई भोलि फेरि अर्को घाटा है। मेसै अनुसार पो हुन्छ त नि। एकैचोटि अस्ताउने बेला घाम लाग्यो भने त त्यो पनि त्यति तातो हुँदैन नि त। हो, अर्थात् सुरुदेखि अन्तिमसम्म कथाको एउटा रसपान गरियो भने त्यसले एउटा निचोड दिन्छ, एउटा अर्थ थाहा हुन्छ। अलिअलि बिचतिर कहिले आज आएको छ, 2 दिनपछि आउँदैन खै, अनि अर्थ न वर्थ एउटा दुईटा केही कुरा जान्यो भने राम भाव के अरे रामकथामा गुरुले यसो भन्नुभएको यही हो भन्नुहुन्छ है। त्यो भएको हुनाले पूर्ण ज्ञान धीर विद्या भन्छ क्या। धीर भनेको गहिरो, गहिरो विद्या अर्थात् तात्विक नलेज हुनुपर्छ आफूसँग। जब गनमा भगवान जानुभयो, अब सुपर्णखा नाम गरेकी दैत्य थिए, राक्षसी, जसले रामलाई देखेकी थिए न हिजो, हे राम कति राम्रो रहेछौ, मलाई तिम्री रानी बनाऊ है भन्न थाली, रानी बनाऊ भन्न थाली। अह, मैले मेरी रानी सीताभन्दा अरूलाई परिकल्पना पनि गर्न सक्दिनँ, के रानी बनाउने कुरा गर्छस् तैँले, तँ को होस्? म यति राम्री छु, खर दूषण जस्ता दाजुहरू कि म को हुन् त भन्दा, खर नाम गरेको दाजु हो दूषण, खर र दूषण कि म त को हुन् त भन्दा घरकी नानी हुँ। त्यो भएको हुनाले अति शक्तिशाली छु, धन दौलत इत्यादि पिरै पर्दैन, के को वनमा हिँड्छौ ए राम, मैले तिमीलाई स्वर्ग बनाउँछु भनेर भन्न थाली। कालान्तरमा रामले नमानिसके पछाडि ए तैँले मैले भनेको नमान्ने, पख तँलाई भन्ने भयो, तैँले मलाई नराम्रो मान्नुको अर्थ, मलाई मन नपराउनुको अर्थ, मसँग विवाह गर्न नमान्नुको अर्थ पक्कै पनि तेरी रानी राम्रो भएर होला, त्यसलाई मैले जानेकी छु भनेर सीतालाई झम्टिन गएकी थिए को त भन्दा सुपर्णखा नाम गरेकी राक्षसनी। जब गनमा सीतालाई झम्टिन गएको बेलामा के गर्नुभयो त भन्दा देख्नुभयो रामले, अब पत्नीप्रति कति उत्तरदायी पति भइ नै हाल्छन् होइन। अहिले बुढा त बाटा लोटी भने पनि फत्केर हाँस्छन् नि उता पर गएर, होइन त, कठै लोटी छ र उठाउँदैनन् होइन त। अब पत्नीलाई अर्कैले आएर अप्ठ्यारो पार्यो भने पनि के गर्न लाग्यो त भन्दा रामले बाण हान्न लाउनु भयो। त्यसलाई आजको दिन नै तेरो अन्तिम दिन रहेछ, मबाटै मर्न लेखेको रहेछ भनेर बाण ताक्नु भएको थियो। त्यत्तिकैमा लक्ष्मणले भन्नुभयो दाजु मार्नु हुँदैन, ठिकै छ, यसले त्यत्रो ठुलो पाप पनि त के नै गरेको छ र बोलिहाली भइताको छोडिदिनुहोस्, प्राण चाहिँ दान दिनुहोस्, तर गल्ती गरेकी छ किन्चित सजाय त दिनैपर्छ है, सजाय भएन भने फेरि मान्छेले त्यही दोहोऱ्याउँछ हो। त्यो भएको हुनाले सजाय त दिनुपर्छ भनिसके पछाडि नाक र कान काटेर लौ त नि जा भनिदिएका थिए। गएर खरलाई गएर भने दाजु बर्बाद भयो, बर्बाद। के भयो नानी? मलाई रामले काटिदियो, नाक पनि काटिदियो, कान पनि काटिदियो, हेर्नुहोस् त मेरो त इज्जत न बेइज्जत बर्बादै भयो नि त, डामाडोल भयो म त। ए चिन्ता नगर, के गरौँ त मैले भन्दा त्यसलाई मारेर आउनुहोस्, यदि बहिनीको खुसी देख्न चाहनुहुन्छ भने चाहिँ त्यो रामलाई मारेर वध गरेर आउनुहोस् भनेर खरलाई पठाइन्, दूषणलाई पठाइन्, सबैलाई वध गरिबक्छु राम भगवान् राम र लक्ष्मणले। समय बित्दै गयो, कालान्तरमा गएर सुपर्णखाले खर र दूषण पनि मर्न पुगे। धेरै हजारौँ हजार, 14,000 सेना लिएर गएको थियो दूषणले त झन्। अब सुपर्णखा दुखी भई, दुखी अति अति के गरी त भन्दा रामबाट तिरस्कृत भएको कारणले गर्दा मन्त्रीहरूको बिचमा भएर समस्त लोकलाई रुवाउने रावणसँग के गर्न थालिन् त भन्दा रिसाउँदै कठोर शब्दमा भन्न थाली। के भन्छ त भन्दा प्रमत्त काम भोगेषु स्वैरवृत्तु निरङ्कुश समुत्पन्नं भयं घोरं व्योधव्यं नावबुध्यसे। हे राक्षस राज, हजुर त स्वेच्छाचारी हुनुहुन्छ, निरङ्कुश हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ त भन्दा ठुलो विपद आउँदा पनि आफ्नै स्वार्थको लागि लोलुप हुनुहुन्छ। ए लट्ठ स्त्रीहरूसँग लट्ठ परेर भएपछि भयो, प्रजाहरूले के भन्छन् त्यही सुन्नु उर्नु छैन। समाजमा आफ्नो, लोकमा आफ्नो, कहाँ त भन्दा नगरमा आफ्नो, राज्यमा यति अनिष्ट आउँदा पनि तपाईँलाई थाहा छैन है भनेर नाना भाँती भन्न थाली, साह्रै साह्रै तुच्छ शब्दले भन्न थाली। ए होइन है, किन यसो भन्ने, के भयो तँलाई हँ भन्ने बेलामा सुपर्णखाले रावणको उपरमा भन्न थाली, हेर्नुहोस् मेरो दाजु अर्थात् खर र दूषणलाई पनि वध गर्यो, 14,000 सेनालाई मार्यो, 14,000 सेनालाई मार्यो। म गएकी थिएँ, मलाई रानी बना भनेको बना, हेर्नुहोस् त मेरो कान पनि छैन नाक पनि छैन, यस्तो बेइज्जतको मर्नु बनाएर पठायो नि त मलाई, होइन के भन्छ ए, कसले के गर्यो भनेको खण्डमा। अब रामलाई देखे कि म वनमा गएको बेलामा जसै गरेर विचरण गर्न गएकी थिएँ। विचरण गर्छन् देवता पनि दैत्य पनि, मैले यो हजुरलाई बताएको थिएँ, देवता पनि राक्षस पनि विचरण गरिरहन्छन् वायुको मार्फतबाट है। जसरी शत्रुको माध्यमबाट, मित्रको माध्यमबाट, शत्रु पनि के हुन्छन् त भन्दा कोही कोही त शत्रु पनि बाउ र आमा पनि शत्रु हुन्छन् अरे नि त। कसका भए शत्रु? बा र आमा शत्रु भए भएनन्? मेरा बाउ मरे हुन्थ्यो भनेर कामना कसले गरेका थिए? प्रहलादले गरे होइनन्? हो, कथा त सुन्ने होला नि त, खै के सुन्ने के सुन्ने हो? भागवत सुनेको भएपछि प्रहलादले के गरेका थिए त भन्दा, हे प्रभु, यदि यो लोकको खुसी चाहने हो भने चाहिँ यति अत्याचारी अन्यायकारी हिरण्यकशिपुको हजुरले वध गरिदिइबक्स्यो भनेर हिरण्यकशिपुको वध गर्न पठाउनु भएको, त्यस्तो भन्नुभएको थियो। त्यस कारणले जो पनि शत्रु हुनपर्छ, जो पनि मित्र हुन सक्छ, शत्रु मित्र देवता राक्षस जो पनि हुन सक्छ। यद्यपि तपाईँ आफै पनि के हो, राक्षस हो, आफै पनि देवता हो है। यो दाहिने भाग चलेको छ, यो देव भाव हो, देब्रे भाग भने राक्षस भाव हो। अब बुझ्यो? देब्रे हातले भात खाएर लाज हुन्छ भन्छ भन्दैनन्? हो, यो फोहोर हात भन्छन्, दाहिने हातलाई देव हात भन्छन् भन्दैनन्? हो, दिशा पनि दाहिने र देब्रे हुन्छ फेरि, बुझ्नुभयो? सुत्ने बेलामा देब्रे भन्दा दाहिने अरू फर्केर सुत्नु भन्छन्। त्यति मात्रै नभएर बाटोमा हिँड्ने बेलामा, अप्ठ्यारो परेको बेलामा पनि दाहिनेतिर फर्कनु। त्यही भएर कहिले कहिले बाटोमा हिँड्ने बेलामा हाक्स्यौँ आयो अरे, चिसोलाई हाक्स्यौँ आयो, के गर्ने? हाक्स्यौँ गर्ने बेला देब्रेतिर गर्ने। बाटोमा गयो, मुखमा केही किरा पर्यो, थुक्नु पऱ्यो कता? दाहिनेतिर होइन देब्रेतिर थुक्नु। आजकल त आशीर्वादै दिन्नन् होला, बा आमाले के आशीर्वाद दिन्थे? दसैँमा टिको लाउने बेला दिँदैनन् आशीर्वाद। आज अष्टमी यसो टिको लगाइदिए लगाइदिएनन् है है, त्यसो टन्नै पैसा कमाएछन् कि त। आज अष्टमी, ओहो भरिनी भए हाम्रा थैला कता छन् कुनी। ल, त्यसै गरेर यो ईश्वर दाहिने रहन् बाबु, अष्टचिरञ्जीवीले रक्षा गरून्, ईश्वर सदा दाहिने रहन्, सधैँभरि राम्रो होस्, पुण्य होस् भनेर आशीर्वाद दिन्थे दिन्थेनन्? हो, ईश्वर दाहिने हुन्छन्, दाहिने रहन्छन् ईश्वर। त्यस कारणले पतिलाई दाहिने राख्नुपर्छ अरू बेलामा। यज्ञकी पत्नी को हुन् त भन्दा दक्षिणा हुन्, त्यस कारणले यज्ञ गर्ने बेलामा चाहिँ पत्नी दाहिने बस्नुपर्छ, बुझ्नुभयो? पतिलाई दाहिने राख्ने, पति परमेश्वर, पत्नी परमेश्वरी भएको हुनाले यज्ञ गर्ने बेलामा चाहिँ पत्नी दाहिने, पति देब्रे बस्दा केही फरक पर्दैन। त्यसरी बुझौँ। यसरी बताउँदै जानुभयो, तपाईँ त स्वेच्छाचारी हुनुहुँदो रहेछ है रावण, के गर्नुभएको, के को राज्य गर्ने भने तपाईँले? तपाईँको राज्यले के काम लाग्यो खै? आफ्नो राज्यमा अनिष्ट आउने बेलामा मलाई यति पिर पर्दा, यति पीडा पर्दा पनि अह तपाईँ हेरेर सहेर बसिरहनु भएको छ। के भयो यो कसो भयो भन्दा यति राम्री मलाई देख्दा पनि अह त्यति राम्री पत्नी सीता हुँदा पनि सीता राम्री भई अरे म भन्दा, त्यो भएको हुनाले मलाई के गर्यो त रामले यस्तो अङ्ग नभङ्गको गरायो। चिन्ता नगर, के गर्छु त भन्दा मैले सीतालाई के गर्ने कसो गर्ने भन भनेको खण्डमा यदि तपाईँ सामर्थ्यवान हुनुहुन्छ भने चाहिँ त्यो सीतालाई गएर तपाईँले पत्नी बनाउनुहोस्, यसैमा के हुनेछ त भन्दा म खुसी हुनेछु। उसको सजाय पनि त्यही हुनेछ, उसलाई केही सजाय दिनै पर्दैन, सीतालाई पत्नी बनाउनुहोस्। सीतालाई पत्नी बनाइसके पछाडि के हुन्छ त भन्दा रामले मलाई मन पराउँछ कि होइन त? सुपर्णखाले गएर रावणलाई भनिसके पछाडि चिन्ता नगर, रामले भन्नुभयो, अर्थात् रावणले भन्नुभयो, अवलोकन गर्न थाल्नुभयो। अब यसो यसो नजिक मारिच रहेछ, घना जङ्गल अवलोकन गर्न लाउनुभयो रावणले। रावण जति शक्तिशाली को थियो? रावण र राम लडेको भनेर मैले कथा सुनाउँछु। यसको वैज्ञानिक, व्यावहारिक र तात्विक नलेज 3-4 प्रकारले बुझाउन सकिन्छ। तपाईँलाई कथाको भावले बुझाएँ भने युवा जेनेरेसन आयो भने उनीहरूलाई चाहिँ ज्ञानको अर्को भावले बुझाउन सकिन्छ। कसलाई के गरेर बुझाउने भन्ने हुन्छ। रावण भनेको के हो, राम भनेको के हो, कर्म भनेको के हो, लडाइँ भनेको के हो, त्यो भाव तपाईँले कथाबाटै बुझ्नुहुन्छ। तसर्थ कथा नै मैले बताउँछु। जब राम गए, गइसकेपछि जहाँ कहाँ त भन्दा चित्रकूट नाम गरेको पर्वतबाट अलि परतिर वाल्मीकि ऋषिको आश्रम, त्योभन्दा अलि पर आएर बस्दथे राम लक्ष्मण। त्यही बसेको घनघोर जङ्गलमा को थियो त भन्दा मारिच नाम गरेको दैत्य। मारिच समक्ष जानुभयो, गए, को गए त भन्दा रावण। अनि मारिचसँग गएर यसो भेटघाट भयो, ओहो रावण महाराज प्रणाम, जय होस्, पधारी बक्सियोस् हजुर, यहाँ बस्नुहोस् भनिसके पछाडि हवस् ठिक छ। अनि हजुर के कुराले आउनुभयो कुन्नी, हजुर त मेरो सहारा हुनुहुन्छ, हजुरले मेरो उपरमा के अपेक्षा गर्न आउनुभयो कुन्नी भन्ने बेलामा, हे तात, हे प्रभु, हे परमात्मा, हे तात मारिच, मरिच होइन मारिच, हे तात मारिच, हजुरले सुन्नुहोस्, अत्यन्तै अत्यन्तै हजुर नै मेरो को हुनुहुन्छ त भन्दा परब्रह्म परमात्मा हुनुहुन्छ। भगवान भवान हि परमागति मम भन्नुहुन्छ, मेरो परम गतिको तपाईँको आधार तपाईँ नै हो। त्यस कारणले हजुरप्रति कोटि कोटि नमन वन्दना। त्यसै गरेर हजुर नै को हुनुहुन्छ? मेरो कल्याणको आधार हुनुहुन्छ। तपाईंप्रति कोटि कोटि नमन वन्दना। धेरै सत्कार गर्यो रावणले, अब आफ्नो काम बनाउनु छ। तत्पश्चात भन्न थाल्यो, के भो ओहो रावण, हजुर आउनुभएको छ, के गर्न सक्छु, हजुरलाई के अप्ठ्यारो पर्यो, के दुखाइ लाग्यो, हजुरले भन्नुहोस्, हजुरको दुःख, हजुरको पीडा, हजुरको चिन्तालाई हरण गर्ने प्रयत्न मैले गर्नेछु। त्यति भनिसके पछाडि रावणले भन्न थाल्यो, जानिसे त्वं जनस्थानं भ्राता यत्र खरो मम, मम खरो भ्राता, खरो भनेको खर नाम गरेको, मम भनेको मेरो भ्राता भाइ। हजुरलाई थाहा छ कि छैन मेरो भाइ खर। त्यसै गरेर अर्को छ को त भन्दा महाबाहु बलवान अति घनघोर हात भएको घनघोरशाली अर्को को छ भन्दा दूषण नाम गरेको। दूषणश्च महाबाहु, महाबाहु बलवान भएको दूषण। स्वसा शूर्पणखा च मे, त्यसै गरेर मेरी बहिनी स्वसा भनेको बहिनी, स्वसा शूर्पणखे, शूर्पणखा नाम गरेकी मेरी बहिनी। मांसभोजी राक्षस महाबाहु एउटा मात्रै नभएर त्रिशिरा नाम गरेको, धेरै धेरै। त्यसै गरेर लक्ष्यवधमा कुशल अत्यन्तै सुरवीर निशाचरहरू के थिए त भन्दा भगवानप्रति अति अति कृतज्ञ धन्य। तत्पश्चात के भयो, यदि हजुरले यिनी सबैलाई दुःख दियो कसले त भन्दा रामले, अब मैले सीतालाई वरण गर्नुपर्नेछ, सीतालाई पत्नीको रूपमा ग्रहण गर्नुपर्नेछ, हजुरले मलाई सहारा बन्नु पर्यो, हजुर नै मेरो सहारा बन्नुहोस् है भन्नुभयो कसलाई त भन्दा मारिच नाम गरेका राक्षस राजालाई, मारिचलाई। अब मारिचले भन्न थाले, ए बाबु, ए रावण, हजुर। फेरि रावण यति असल, यति ज्ञानी, कुरै छोडिदिनुहोस्, साह्रै रामभन्दा धेरै ज्ञानी, बलवान त कति हो कति। समय बित्दै गयो, मारिचले भन्न थाल्यो, ओहो बाबु, तिमी रामकी पत्नी सीतालाई हरण गरेर पत्नी बनाउँछु भनेर जान लागेको होइन त? हो, सुन, त्यसो भए म बताउँछु तिमीलाई। राम यस्ता हुन्, राम त के हुन् त भन्दा पुरुष होइनन् बा, राम त तत्त्व हुन्। अब तत्त्वलाई के मार्छौ तिमीले? मार्नै सकिन्न नि बा, सकिन्न। जस्तै परम तत्त्व, दुईवटा तत्त्व, एक भाग दुई भाग हाइड्रोजन, एक भाग अक्सिजन मिलेर पानी बन्छ कि बन्दैन? बुझ्नुभयो? अब बुझ्नुहुन्छ, म भन्छु। दुई भाग हाइड्रोजन, एक भाग अक्सिजन मिलेर पानी बन्छ। हो, त्यो पानी चाहिँ के हुन्छ? सुकाउन सक्नुहुन्छ, पिउन सक्नुहुन्छ। पानी खान पनि सकिन्छ नि त, पानी नखाएको बाँच्यो खै। तर दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन, त्यो हाइड्रोजन खान कसले सक्ने? सक्छ? अक्सिजन पनि पान गर्नुहुन्छ, तर अक्सिजनलाई भित्रै राख्न सक्नुहुन्छ त? सकिन्न, आफैबाट बाहिर निस्कन्छ। त्यो भएको हुनाले तत्त्वलाई कसैले पनि मार्न सक्दैन। तपाईँले त वस्तुलाई मार्नु होला, राम भनेको परम तत्त्व हो। यिनी त अत्यन्तै मर्यादा पुरुषोत्तम हुन्। यिनले आफ्नो मर्यादालाई कहिले पनि उल्लङ्घन गर्दैनन्। ढुक्क हुनुहोस्। पत्नी प्रतिको श्रद्धा उनले कहिले गिराउँदैनन्। अत्यन्तै घनघोरताको साथमा, भव्यताको साथमा भगवान रामको गाथा बताउँदै जानुभयो। त्यति भइसके पछाडि ओहो राम कस्ता छन्, के छन् भनेको खण्डमा अति पराक्रमी छन् राम। राम त यति मात्रै नभएर कस्ता हुन् त भन्दा आफ्नो पिताजीले बाबु राजा बन है भनेको हुनाले पनि मेरो बाउको मन दुखाउँदिनँ, मेरो बाउको वचन हार्ने मैले बनाउँदिनँ, म पुत्रको कर्तव्य निभाउँछु भनेर राम त वनवास आएका हुन् नि। होइन भने त यिनको अहिले हेर त उहाँ अयोध्यामा त यिनको सिंहासन जस्ताको तस्तै छ। यिनको भाइ भरत गएर यिनको खराउ जुत्तालाई सिंहासनमा राखेर राज्य चलाइराखेको छ। त्यस्तो राम हो नि त। सक्दैनौ, सक्दैन, स्वरूप कस्तो छ के छ भनेको खण्डमा राम अत्यन्तै गुणशाली छन्, रूपमा पनि त्यस्तै राम्रै छन्, पराक्रममा पनि अत्यन्तै राम्रो। त्यत्तिकैमा रामको साथमा को पनि हुनुहुन्छ त भन्दा सीता पनि हुनुहुन्छ, उनकी पत्नी, उनको भाइ सहयात्री मात्रै नभएर सारथीको रूपमा आफ्नै भाइ छन्। त्यसै भइसकेपछि अब भन्न थाल्नुभयो कस्तो छ के छ भन्ने बेलामा यसो चिन्तन गरेर राम कस्तो छन् भनेको खण्डमा अब तिनलाई मैले मार्न के गर्न सक्छु भनेर रावणले सोध्ने बेलामा अब कसले त भन्दा मारिचले भन्न थाले, के छ भन्दा अति सुन्दर छन्, झलझलाकार छन्, सुशोभित छन्, राम त साह्रै राम्रा छन्। अब के छ कसो छ भन्दा अझै सोध्छन्, जति गुण बताए पनि अझै सोध्दै गए रावणले। भन्न लाउनुभयो, हे प्रभु रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको, रामको पैतालैमा
कमल फुल लेखेको, कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको। रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको। हे भगवान रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको, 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 लेखेको है।
मारिच नाम गरेको राक्षसले भन्न थाल्यो, के भन्छ त भन्दा म राक्षस हुँ तैपनि के गर्छु त भन्दा रामलाई नमन गर्छु। हे प्रभु मै राक्षस भए नि रामको शरण पर्दछु, उनलाई नमन गर्दछु।
मै राक्षस भए नि रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु।
मै राक्षस भए नि
रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु। मै राक्षस भए नि रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु। मै राक्षस भए नि रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु। मै राक्षस भए नि रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु। मै राक्षस भए नि रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु। हे भगवान राम, हे मै राक्षस भए नि उनकै शरण पर्दछु, उनलाई नमन गर्दछु। मै राक्षस भए नि रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु। मै राक्षस भए नि रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु। मै राक्षस भए नि रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु, गर्दछु हरे।
जय बोलो आनन्दकन्द भगवानको।
ओम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। गुरु भक्ति तथा ज्ञानमय गुरुका चरणमा प्रणाम। माथि बस्नुभएका सम्पूर्ण कलाकार बन्धुहरूमा नमन। यस पण्डालको गरिमामय र यस पुण्यभूमिमा पाइला राख्नुहुने सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूप्रति म हृदयदेखि नमन प्रणाम गर्न चाहन्छु। हामी आज सातौँ दिनको दिवसकालीन सन्ध्यामा छौँ। यस रामकथा श्रवण गरिरहनुभएका सम्पूर्ण दिव्यजनहरूप्रति म एकैछिन यस रामकथालाई सहयोग गर्ने र यसको उद्देश्य पुरा गर्नको लागि आफ्नो तन मनले सहयोग गर्ने दानवीर दाताहरूको नाम वाचन गर्न गइरहेको छु। सर्वप्रथम सन्ध्याकालीन आरतीको लागि घोराई 7, सरी घोराई 9 तेघराबाट रिता शाहले सहयोग गर्नुभएको छ 1105। त्यसै गरी छोरी कमला केसीको आत्माको चिर शान्तिको कामना गर्दै आमा लीलावतीबाट रु 1500 घोराई 8 कटुकीबाट हुनुहुन्छ। त्यसै गरी घोराई 10 नारायणपुर बाट सानु लहरे 2550, घोराई 10 नारायणपुरैबाट शान्ता लहरे 505, 550, त्यसै गरी घोराई 10 नारायणपुरबाट दीपक लहरे 550। सम्पूर्ण पितृको उद्धारका लागि घोराई 11, मैले यो अहिले भने स्वर्गीय सरिता केसीको पितृमोक्षको कामना गर्दै यमुना केसी र किरण केसीबाट 1005 प्राप्त भएको छ। त्यसै गरी तुलसीपुर अस्वारा माता दिलमाया रोकाबाट पितृमोक्षको कामनासहित 1050, घोराई 8 मिलन डाँडाबाट पुनाराम नेपालीबाट 1055, त्यसै गरी तुलसीपुर 14 पन्ननपुरबाट पदमबहादुर खड्का र जयन्ती खड्काबाट 3000 प्राप्त भएको छ। त्यसै गरी टेकबहादुर खत्री घोराई 8 कटुकीबाट स्वर्गीय पिता वीरबहादुर खत्री टिकादेवी खत्रीको पुण्य स्मृतिमा पितृमोक्षको कामनाका साथमा 5055 प्रदान गर्नुभएको छ। त्यसै गरी घोराई 8बाट चुडामणि पौडेल स्वर्गीय बुबा प्रेम नारायण पौडेल माता खगीकला पौडेल र स्वर्गीय पत्नी लुमकला पौडेलको आत्माको चिर शान्तिको कामना गर्दै रु 2100 प्राप्त भएको छ। त्यसै गरी घोराई 8बाट प्रेमबहादुर डाँगीले स्वर्गीय ससुरा सासूको पितृमोक्षको कामना गर्दै रु 2055 प्रदान गर्नुभएको छ। मैले यहाँहरूको अहिले वाचन गरेका नामहरू यहाँ अगाडि आइदिएर गुरुबाट टीका तथा माला पहिरिदिनुको लागि लगाइदिनुको लागि मैले अनुरोध गर्छु। मैले पुनः नाम वाचन गरेँ। आरतीको लागि रिता शाह, त्यसै गरी लीलावती ओली है, सानु लहरे, शान्ता लहरे, दीपक लहरे, त्यसै गरी सरिता केसी, यमुना केसीबाट, त्यसै गरी मैले अगाडि भनेका वाचन गरेका नामहरू प्लिज गुरुजीबाट टीका ग्रहण गरिदिनका लागि आइदिनुहोस् माथि। पदमबहादुर खड्का, जयन्ती खड्का।
जय होस्। समादरणीय भक्तवत्सल सबै सबैमा जय जय श्री कृष्ण, जय श्री राधे। हामी यहाँ नामावली प्रकाशन गर्न गइरहेको छु दानवीर दाताहरूको। घोराई 10 नारायणपुर निवासी आदरणीय माताजी सानु लहरे रु 2555 प्राप्त प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि व्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्वर्गीय सरिता केसीको पितृमोक्षको कामना गर्दै घोराई 10 निवासी माता यमुना केसी र किरण केसीको तर्फबाट रु 1005 प्राप्त भएको छ। उहाँलाई पनि सम्मानका लागि व्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी तुलसी असवार माता दिलमाया रोकाबाट पितृमोक्षको कामना सहित रु 1050 प्राप्त भएको छ। उहाँलाई पनि सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी तुलसीपुर 14 पननपुर पदमबहादुर खड्का जयन्ती खड्काबाट रु 3000 प्राप्त भएको छ। उहाँले सम्पूर्ण पितृमोक्षको कामना गर्नुभएको छ। सबैको जय होस्। उहाँहरूका पितृहरूले सधैँ आशीर्वाद दिउन्, आशीर्वाद प्रदान गरून् र हाम्रो यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्न सुन् कामना सहित उहाँहरूका दानवीर हातहरू अग्रपङ्क्तिमा छन्। उहाँहरूलाई पनि धेरै धेरै धन्यवादका साथ सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी टेकबहादुर खत्री घोराई 8 निवासी हुनुहुन्छ। घोराई 8 कटुकी निवासी टेकबहादुर खत्रीबाट स्वर्गीय पिता वीरबहादुर खत्री, माता टिकादेवी खत्री र सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 5055 तथा धान्याञ्चल पनि उहाँले अर्पण गर्नुभएको छ। जोरदार तालीका सम्मानका साथ उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व टेकबहादुर खत्री दानवीर दाता हजुर विलम्ब नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी घोराई 8 निवासी चुडामणि पौडेलज्यूबाट स्वर्गीय बुबा प्रेमनारायण पौडेल, माता खगीकला पौडेल र स्वर्गीय पत्नी लुमकला पौडेलको पितृमोक्षको कामना गर्दै सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै रु 2100 साथै धान्याञ्चल प्राप्त गर्नुभएको छ। उहाँ समादरणीय भक्तवत्सल, यो लाइनले अलिकति थोरै डिस्टर्ब गरौँ, सबै धैर्य धारण गरेर बस्नु भएको छ। यसै गरी आदरणीय व्यक्तित्व घोराई 8 निवासी चुनामणि पौडेल, माता चुनाकला पौडेलबाट स्वर्गीय बुबा प्रेमनारायण पौडेल, माता खगीकला पौडेल र स्वर्गीय पत्नी लुमकला पौडेलको पितृमोक्षको कामना गर्दै उहाँहरूले रु 2100 साथै धान्याञ्चन पनि अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी घोराई 8 निवासी प्रेम डाँगीज्यूले स्वर्गीय सासू ससुरा र सम्पूर्ण पितृहरूको मोक्षको कामना गर्दै रु 2055 अर्पण गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्दै सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सम्पूर्ण दानवीर दाताहरूलाई एक पुष्टमा म हार्दिक नमन प्रकट गर्दै म फेरि र यसै गरी
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको उद्घोषकज्यू बोलौँ है हजुर, माइक खाली नगरौँ उद्घोषकज्यू।
जय हो।
जय हो। थोरै अब लेख्दै जाँदाखेरि केही त्रुटिहरू हुन्छन्, यसमा म क्षमा याचना गर्दै, क्षमा प्राप्ति गर्दै हाम्रो यस मन्दिर स्थापनादेखि नै उहाँहरू अहोरात्र रूपमा खटिनु भएको छ र यो कर्ममा सधैँभरि जोडिनु भएको छ र आदरणीय व्यक्तित्व दानवीर दाता, समाजसेवी, बुद्धिजीवी र सम्पूर्ण आफ्ना पितृहरूको पितृमोक्षको कामना गर्दै घोराई 11 बस्ने र यस मन्दिरका आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी र सचिव श्री शरद पोखरेलज्यूबाट यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न होस् भन्ने कामनाका साथ रु 12,663 प्राप्त गर्नुभएको छ। उहाँले अर्पण गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै आदरणीय व्यक्तित्वलाई म विशेष गरेर सबैभन्दा पहिले श्रद्धेय गुरुदेवका हातबाट सम्मान पत्र ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसपछि उहाँहरूका दुई शब्द पनि यो मन्दिर व्यवस्थापनमा अहिलेसम्मका चुनौतीहरू, उहाँहरूले गरेका कदमहरू र अब हामी सबैलाई के आग्रह, पूर्वाग्रह, निमन्त्रणा के छ, उहाँबाट हामी दुई शब्दको अपेक्षा गर्न चाहन्छौँ। यहाँ सम्मान पत्रहरू कतिपय त्यहाँ लेखिएका रहन्छन्, यहाँ आइपुगेका रहन्छन्। हाम्रो अलिकति व्यवस्थापन पनि आफ्नै कमजोरी हो, यसमा म क्षमा प्राप्ति चाहन्छु र पुनः हामी यो नामावली दोहोऱ्याउने छौँ र उहाँहरूलाई सम्मान फेरि गुरुदेवका हातबाट ग्रहण गराउनेछौँ भन्दै म यो ध्वनि यन्त्र 2 मिनटको लागि, म धेरै लामो समय उहाँलाई यसलाई हस्तान्तरण गर्न चाहिनँ। आदरणीय व्यक्तित्व, यस मन्दिरका सचिव शरद पोखरेलज्यू, उहाँ वृन्दावन, काशी, गया सम्पूर्ण धामसँग जोडिएर हाम्रो यो पवित्र धामलाई पनि धामको रूपमा रूपान्तरणको लागि अहम भूमिका निर्वाह गर्नुभएको छ। सम्पूर्ण उहाँको अहिलेसम्मको जीवनी मैले यहाँ व्यक्त गर्न सकिनँ र उहाँकै मुखारबिन्दुबाट उहाँका कर्म र यो मन्दिरलाई दिएको योगदान हामी शब्दमा रूपान्तरण गरिदिनु हुन म यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहन्छु। जय श्री राधे।
शत शत नमन वन्दन कार्यक्रम सञ्चालकज्यू। आज यो पवित्र दिन, पवित्र स्थान, यसमा जो मन्दिर व्यवस्थापन समिति, यहाँको आश्रम।